Binary to analog signal conversion.
Binary data to analog signal conversion गर्ने प्रोसेसलाई हामी के भन्छौँ त? डिजिटल मोडुलेसन भन्छौँ। र यो डिजिटल मोडुलेसन भन्ने कुरा जस्तै हाम्रो कम्युनिकेसन सिस्टममा कहाँ कुन ठाउँमा हुन्छ?
इन्कोडर पछाडि।
डेफिनेटली के हो त? कुन इन्कोडर पछि, सोर्स कि च्यानल?
च्यानल।
च्यानल इन्कोडर पछाडि। सो च्यानल इन्कोडरले के गर्छ त? प्यारिटी बिट एड गरेर code word plus parity bit टाइपको कुनै बाइनरी डेटा पठाउँछ। अब हाम्रो के छ त? च्यानल छ हो। च्यानलमा त उसले रिसिभ, च्यानलले एक्सेप्ट त यो डिजिटल डेटा त एक्सेप्ट गर्दैन डाइरेक्टली। के गर्नुपर्छ? च्यानलले एक्सेप्ट गर्ने त जहिले पनि एनालग सिग्नल हो। हो, जहिले पनि के गर्छ त? एनालग सिग्नल मात्रै च्यानलले एक्सेप्ट गर्छ। यो चाहिँ एक्सेप्ट गर्छ हो, यो चाहिँ डिजिटल डेटा एक्सेप्ट गर्दैन। सो अब हामीले के मेकानिजम के हुनु पर्यो त भन्दाखेरि यो जुन डिजिटल डेटा छ, डिजिटल डेटालाई पहिला एनालग सिग्नलमा कन्भर्सन गर्यो भने त्यसपछि बल्ल च्यानलमा हामी यो डेटालाई पठाउन सक्छौँ। सो यो जुन डिजिटल डेटा छ अथवा बाइनरी डेटा छ, यो binary data to analog signal जुन कन्भर्सन प्रोसेस छ, त्यसलाई हामी भन्छौँ डिजिटल मोडुलेसन भनेर। ओके, सो प्र्याक्टिकली हामीले काम गर्ने बेलामा, तिमीहरू सिमुलेसन्सहरू गर्ने बेलामा पनि यहाँ डिए कन्भर्टरहरू पाइन्छ है, डिजिटल टु एनालग कन्भर्टरहरू पाइन्छ। सो तिमीहरूले च्यानलमा पठाउनु अगाडि चाहिँ डिए कन्भर्सन गरेर बल्ल हामीले पठाउने काम गर्छौँ है। सो यो डिजिटल मोडुलेसनमा अब के के छ भनेको थिएँ मैले, एउटा एम्प्लिच्युड मोडुलेसन हो। अब मोडुलेसन भन्ने वर्ड चाहिँ एनालगमा युज गरिन्छ भने डिजिटलमा के युज गरिन्छ त? सिफ्ट किङ भन्ने युज गरिन्छ है, एसआइएचएफटी सिफ्ट किङ। यो भनेको के हो त? मोडुलेसन नै हो, तर सिफ्ट किङ भन्ने वर्ड चाहिँ डिजिटलमा युज गरिन्छ। मोडुलेसन भन्ने वर्ड चाहिँ हामीले केमा युज गर्छौँ त? प्रायः जसो एनालगमा युज गर्छौँ। त्यही भएर एम्प्लिच्युड मोडुलेसन नै हो, त्यही भएर एम्प्लिच्युड सिफ्ट किङ भन्छौँ एउटा। सिमिलरली फ्रिक्वेन्सी मोडुलेसन नै हो, फ्रिक्वेन्सी सिफ्ट किङ एफएसके भन्छौँ। Amplitude shift keying, frequency shift keying र फेज सिफ्ट किङ पिएसके है, फेज सिफ्ट किङ भन्छ। सो अब हामी यो यिनीहरू चाहिँ पालै पालो यो च्याप्टरमा हेर्ने भने के हो त? यी तिनवटा मेन, यो तिनवटाको वरि पेरिफेरीमा हाम्रो यो च्याप्टर 5 चाहिँ रन हुन्छ। ओके, सो जे भए पनि के रहेछ त यसमा गर्ने भनेको हामीले डिजिटल मोडुलेसनका कुराहरू हेर्छौँ। अब यो भयो जस्ट बेसिक कुराहरू मात्र भयो यो है। अब हामी सुरुमा त्यसो भए एम्प्लिच्युड सिफ्ट किङ भनेको के हो त भन्नेमा जान्छौँ। त्योभन्दा अगाडि एक लाइन लेखिराख त, डिजिटल मोडुलेसन ब्राकेटमा एएसके, एफएसके, पिएसके भनेर लेखेको है। डिजिटल मोडुलेसन ब्राकेटमा एएसके, एसके भनेको के हो त? सिफ्ट किङ है, SHIFT shift, KEYING keying, ASK, FSK, PSK converts, bracket close गरेर converts binary data or digital data from channel encoder to analog signals, to analog signals है। सो त्यसले चाहिँ के गर्नु रहेछ त? कन्भर्ट गर्ने काम गर्छ। कहाँको केलाई त? च्यानल इन्कोडरबाट आएको जुन डेटा छ त्यसलाई चाहिँ एनालग सिग्नलमा कन्भर्ट गर्ने काम गर्छ। सो अब हामी सुरुमा एएसकेमा जान्छौँ, त्यसपछि बिस्तारै अरूतिर जान्छौँ है त। सो सुरुमा अब हामी एम्प्लिच्युड सिफ्ट किङबाट सुरु गर्छौँ। फर्स्टमा मलाई स्पेस चाहिन्छ, त्यही भएर मेट्दै मैले। फर्स्टमा छ एम्प्लिच्युड सिफ्ट किङ भनेर, यो भनेको एएसके है। सो अब एएसकेमा के हुन्छ त भन्दाखेरि नर्मली एउटा सानो पहिला त्योबाट सुरु गरेँ। सो कुनै पनि डेटा छ भने यो डेटालाई एएसकेमा कसरी रिप्रेजेन्ट गरिन्छ त? पहिला हामी त्यहाँबाट सुरु गरौँ है। ल अलिकति लेखा त। इन एएसके सिस्टम हाम्रो काम भनेको के हो त? वानलाई केले रिप्रेजेन्ट गर्ने, जिरोलाई केले रिप्रेजेन्ट गर्ने, यति त हो बुझ्ने कुरा। त्यो चाहे एएसके होस् कि एफएसके होस् कि पिएसके होस्।
सबैमा के हो त? एएसके, एफएसके, पिएसकेमा बाइनरीलाई एनालगमा रिप्रेजेन्ट गर्ने हो। रिप्रेजेन्ट गर्दाखेरि एएसकेमा फरक टेक्निक हुन्छ, 1 र 0लाई रिप्रेजेन्ट गर्ने, एफएसकेमा फरक, पिएसकेमा फरक हुन्छ। सो सुरुमा अब एएसकेमा 1लाई केले रिप्रेजेन्ट गर्ने, 0लाई केले रिप्रेजेन्ट गर्ने, त्यो कुरा हेरौँ है त। In ASK comma binary data 1 is represented by transmitting a sinusoidal carrier of fixed amplitude and fixed frequency, full stop. Whereas fixed amplitude and frequency, full stop, whereas binary symbol 0 is represented by absence of pulse, is represented by absence of pulse. त्यो भने के हो त भन्दाखेरि that is ST equals to AC cos 2 pi FCT अथवा 0। कुन केसमा त? For BT equals to 1 भयो भने यो है, for symbol 1, यो चाहिँ for symbol 0। So ASK भन्नासाथ यो इक्वेसन चाहिँ थाहा हुनु पर्यो। अब एएसकेमा चाहिँ के हुन्छ त भन्दाखेरि सिम्बल 1लाई चाहिँ के भनेको छ र, एउटा हामीले साइनोसोइडल क्यारियरबाट रिप्रेजेन्ट गर्ने अफ एम्प्लिच्युड एसी र फ्रिक्वेन्सी, फिक्स्ड एम्प्लिच्युड एसी र फिक्स्ड फ्रिक्वेन्सी एफसीबाट, र सिम्बल 0 भन्नासाथ के हुन्छ त? Absence of pulse, that means 0बाट हामी रिप्रेजेन्ट गर्छौँ है। एएसके को इक्वेसन हो चाहिँ 1लाई चाहिँ सर्टेन क्यारियर सिग्नलले, प्रेजेन्स अफ क्यारियर सिग्नलले, र 0लाई चाहिँ एब्सेन्स अफ सिग्नलले। सो कुनै एउटा हामीसँग पल्स छ भने त्यसो भए हेर्नु त, फर इक्जाम्पल एउटा बाइनरी डेटा छ ल, 1 1 0 1 छ अरे फर इक्जाम्पल भने अब एएसके सिग्नल कस्तो हुन्छ त यसको यो पनि ड्र गरौँ। यसको सबैको बिट ड्युरेसन सेम नै हुन्छ होइन। सपोज यो बेसमा हामी ड्र गर्छौँ भने 1लाई के गर्ने रे? प्रेजेन्स अफ क्यारियर सिग्नल हो, सिम्बल 1 आयो भने प्रेजेन्स अफ क्यारियर सिग्नल। यो केसमा कसाइन सिग्नल भएकोले मैले माथिबाट ड्र गरेँ है। ओके, सो जहाँ 1 आएको छ त्यहाँ चाहिँ प्रेजेन्स अफ क्यारियर सिग्नल है, जसको फ्रिक्वेन्सी चाहिँ एफसी र एम्प्लिच्युड चाहिँ एसी छ, सबैको एम्प्लिच्युड सेम। फेरि अर्को 1 आयो भने के गर्नु पर्यो? सेम नै पल्स फेरि अर्को पनि बनाउनु पर्यो प्रेजेन्स अफ पल्सले। ओके, अब 0 आएपछि के गर्नु पर्यो त? Symbol 0 is represented by absence of pulse भनेको छौँ हामीले। सो यसको लागि अब पल्स हुने भएन, एब्सेन्स अफ पल्स भने यो नै भइहाल्यो है, 0 लेभल नै भइहाल्यो। फेरि 1 आएछ भने के गर्नु पर्यो? प्रेजेन्स अफ पल्सबाट सुरु गर्नु पर्यो। कसाइन सिग्नल युज गरे भएर हामी कसमा माथितिर गयौँ अनि सेम सिग्नल। यसरी एउटा इक्जाम्पल है, यो एएसके सिग्नलको एउटा इक्जाम्पल देखाएको यो। जहाँ 1 छ 1लाई चाहिँ प्रेजेन्स अफ पल्सले, सिम्पल 0लाई चाहिँ एब्सेन्स अफ पल्सले। जहाँ 1 छ त्यहाँ चाहिँ कसाइन सिग्नल छ, सबैको फ्रिक्वेन्सी सेम छ है। यहाँ चाहिँ चारवटा पल्स देखाउने अनि अर्को 1मा चाहिँ दुईवटा पल्स देखाउने होइन, किन त 1 त सबैको लागि सेमै हो, फ्रिक्वेन्सी पनि बराबर हो। यहाँ जुन नेचरको जतिवटा पल्स देखाएको छ यहाँ पनि त्यही नै देखाउनुपर्छ, यहाँ पनि त्यही नै देखाउनुपर्छ। यहाँ चाहिँ यसरी जम्मा दुईवटा जति देखाइदियो, यहाँ चाहिँ अनि अर्को ठाउँमा गएपछि यति धेरै 1लाई चाहिँ यति धेरै पल्स देखाउने होइन। ओके, यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सी के हुनुपर्छ? बराबर हुनुपर्छ है। त्यही भएर यो फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी सबैको सेम नै छ। फ्रिक्वेन्सी बराबर हुनु भनेको त नम्बर अफ पल्सेस चाहिँ सेम देखाउनुपर्छ है। यहाँसम्म केही छ कसैलाई?
ठिक छ सर।
छैन सर।
त्यसो भए म यो पल्सलाई अब मेटिदिन्छु है त। मलाई अब यो चाहिँदैन, म तिमीलाई जस्ट देखाउनु मात्र खोजेको। 1लाई चाहिँ प्रेजेन्स अफ पल्स, जिरोलाई चाहिँ एब्सेन्स अफ पल्स भनेर देखाएको है यो चाहिँ। ल, अब मलाई चाहिने डेरिभेसनतिर म लाग्छु। सो इन जनरल एसटी भनेको के हुन्छ त भन्दाखेरि XT times AC cos 2 pi FCT, where xt equal is either 1 or 0. Here signal power P equals to AC square by 2. This implies AC भनेको root 2P हुन्छ। Then ST भनेको के हुन्छ त भन्दाखेरि root 2P cos 2 pi FCT, which is again equals to P times TB 2 by TB cos 2 pi FCT, which is equals to root energy times 2 by TB cos 2 pi FCT. So यसलाई हामीले सिग्नल स्पेसमा देखाउने भने यो कहिले फुल क्वेसन सोधिदिन्छ है, एएसके के हो अनि त्यसको जेनेरेसन र यसको डिटेक्सन कसरी गर्ने विथ कन्स्टेलेसन गर भनेर 8 मार्क्समा अथवा 10 मार्क्ससम्म, 8 देखि 10 मार्क्सको चाहिँ फुल क्वेसन सोधिदिन्छ है। सो त्यसको लागि सबभन्दा पहिला म्याथमेटिक्स बुझ्नु पऱ्यो। म्याथमेटिक्सबाटै हाम्रो कन्स्टेलेसनदेखि लिएर यसको सबै कुराहरू आइहाल्छ। ल अब यहाँ हेर है त। सो सार्न सकेको हो भने भन है पहिला। सक्यो? ल यहाँ धेरै खासै केही कुरा छैन हेर। जस्तै हाम्रो एसी एसटी इक्वल्स के हो त, either AC cos 2 pi FCT हो अथवा 0 हो, हो कि? त्यही भएर मैले के गरेँ त, ST equals to AC cos 2 pi FCT into XT भन्ने एउटा टर्म निकालेँ हेर त। यो एक्सटी भने आइदर 1 हुन्छ, 1 भयो भने के हुन्छ र, एक्सटी भने आइदर 1 भयो भने माथिकै टर्म आउँछ, हो कि? एक्सटीको भ्यालु 0 पनि हुनसक्छ, 0 भयो भने के हुन्छ त, तलको टर्म आउँछ। त्यही भएर दुईवटा इक्वेसनलाई हामीले कम्बाइन गर्ने हो भने ST equals to AC cos 2 pi FCT into XT भन्ने भन्न पाइयो। एक्सटी इक्वल्स टु 1 भयो भने माथिको टर्म हुन्छ, एक्सटीको भ्यालु चाहिँ 0 भयो भने तलको भ्यालु आउँछ, 0 इन्टु सर्टेन भ्यालु भएपछि 0 आउँछ। ओके, सो त्यसो भए ल एक्सटी, अब हामी यहाँ हेरौँ त एक्सटी भनेको के हुनसक्छ त, आइदर 1 अथवा 0 हुनसक्छ है। अब जिरोमा त हामीले एनालाइसिस गरिराख्नु जरुरी नै भएन, किन त एक्सटीको भ्यालु 0 भयो भने टोटल सबै टर्म 0 नै आइहाल्छ। ओके, त्यही भएर अब एक्सटीको भ्यालु चाहिँ 1 राखौँ त। सपोज 1 राख्यो भने अब हामी एक्सटीको भ्यालु 1 राख्यो भने एसी कस 2 पाई एफसिटी नै आइहाल्छ। जिरोमा एनालाइसिस गरेर राख्नु जरुरी भएन, किन भन्दा एक्सटी इक्वल्स जिरो भएपछि टोटल जिरो नै आइहाल्छ। ओके, सो अब यो हो भने यो सिग्नलको पावर कति हुन्छ त? डेफिनेटली तिमीहरूले सिग्नल एनालाइसिस पनि पढायो होला। कसाइन टर्म्सहरू साइन टर्म छ भने साइन टर्म होस् कि कसाइन टर्म्स होस्, त्यसको जुन एम्प्लिट्युड छ त्यो एम्प्लिट्युडको whole square divide by 2 हुन्छ। जस्तै यो केसमा कसाइन सिग्नलको एम्प्लिट्युड कति छ, एसी छ भने यसको हामीले पावर निकाल्छौँ। पावर निकाल्ने फर्मुला थाहा छ होला होइन? पी इक्वल्स टु के हो त, 1 बाई टी इन्टु ईको फर्ममा गर्ने होला। ई भनेको फेरि कति हो त, इन्टिग्रेसन एक्स स्क्वायर टी डिटीको फर्ममा गर्ने होला तिमीहरूले होइन, integration x square t dt गर्ने होला। सो यो सिग्नलको हामीले पावर निकाल्छौँ भने यसको एम्प्लिट्युडको whole square divide by 2 आउँछ। त्यही भएर पावर भनेको कति आउँछ त, जहिले भने यो कसाइन सिग्नलमा निकालेर हेर ठ्याक्कै यही नै आउँछ। कसाइन सिग्नल होस् कि साइन होस्, जति एम्प्लिट्युड छ त्यसको whole square divide by 2 नै आउँछ अलवेज, ठिक छ। त्यही भएर यहाँबाट के देख्यो त, एसी भनेको कति छ, 2 इन्टु पीको रुटमा जाने भयो, एसी स्क्वायर भएकोले AC equals to root 2 P हुने भयो। सो ब्याक टु यसलाई यो इक्वेसनलाई यहाँ ब्याक टु सब्सटिट्युसन गरौँ त। देयरफोर एसटी इक्वल्स टु एसीको ठाउँमा अब हामी रुट 2 पी युज गऱ्यौँ, कस 2 पाई एफसिटी छँदैछ। अब बोथ साइडमा यो यहाँ हेरौँ त, अब यसलाई छुटौँ, पीलाई टिबी टाइम ड्युरेसनले मल्टिप्लाई गरौँ, फेरि त्यही टिबीले पनि डिभाइड गर्छौँ। सो यो दुईवटा यति टर्म भनेको के हो त हेर, this is equals to root 2 P नै आउँछ, किनभने टिबी टिबी क्यान्सल आउट हुन्छ, रुट 2 पीकै फर्ममा आउँछ, कसाइन 2 पाई एफसिटी छँदैछ। अब पावर इन्टु इनर्जी भनेको के हो त, यसरी पावर इन्टु टाइम भनेको के हो त, एनर्जी हो। मैले अघि नै यहाँ लेखेको थिएँ है, इनर्जी बाई टाइम भनेको के हो त, इनर्जी बाई टाइम भनेको पावर भएपछि इनर्जी भनेको कति हो त, टाइम इन्टु पी हो, पी इन्टु टाइम हो, पावर इन्टु टाइम हो। त्यही भएर यहाँ पनि पावर इन्टु टाइमको फर्ममा छ भने this is equals to energy भइहाल्यो। Okay, upon root 2 by TB छँदैछ, कस 2 पाई एफसिटी छँदैछ है। सो यसलाई अब हामीले यो चाहिँ हाम्रो के हो त, इन जनरल यही इक्वेसनलाई चाहिँ इन टर्म्स अफ इनर्जीको फर्ममा रिप्रेजेन्ट गरेको मात्रै हो, अरू के पनि गरेको छैन है। इनर्जी र बिटको ड्युरेसन जुन हामीले अघि 1को लागि यति बिट टिबी भन्छ नि, यो यसको बिट ड्युरेसन जिरोको लागि पनि सेम बिट ड्युरेसन हुनु पऱ्यो भन्छौँ, यो भनेको टिबी भन्नु खोज्छ है यो ड्युरेसन। सो अब यसलाई हामीले प्लट गर्ने हो, कन्स्टलेसनमा प्लट गर्ने हो भने हामीले यो एनालाइसिस भने कतिखेरको लागि गरेर हो त, एक्सटी इक्वल्स टु 1को लागि गरेर हो। एक्सटी इक्वल्स टु जिरोमा त यो सबै टर्म जिरो नै हुन्छ, त्यही भएर यहाँ आई भनेको इन फेज हो है, यो लेख्नु पर्छ लेखेर आई भनेको in phase term, in phase हो, क्यू भनेको चाहिँ क्वाड्रेचर फेज। ओके, जहिले पनि हामी कन्स्टेलेसन डायग्राममा पढ्ने बेला डिटेल त वायरलेस कम्युनिकेसनमा हेर्छौँ, यो कन्स्टेलेसन्सहरू प्लट गर्ने, जस्ट यहाँ चाहिने चाहिने कुराहरू मात्र गराइदिन्छु। यो कन्स्टेलेसन डायग्राम भने जहिले पनि राइट साइड चाहिँ यो एक्स एक्सिस भने इन फेजको टर्म प्लट गर्छौँ भने माथि हाम्रो वाइ एक्सिसमा चाहिँ हामी क्वाड्रेचर फेजको टर्ममा एक्सप्रेस गर्छौँ। That means यो दुईवटा चाहिँ एकअर्कासँग 90 डिग्रीको फेज डिफ्रेन्स भन्नु खोज्छ है यो है। इन फेज 0 डिग्री हो भने क्वाड्रेचर भने चाहिँ अब डेफिनेटली 90 डिग्री भइहाल्छ। 360को क्वाड्रेचर भनेको 1/4 हो नि, सो 360को 1/4 भने चाहिँ कति हुन्छ त, 90 डिग्री हुन्छ। सो यो र यसको डिफ्रेन्स चाहिँ कति हुन्छ त, 90 डिग्रीको हुन्छ है। सो हामीले के हेरौँ त, एक्सटी इक्वल्स टु जिरोमा त यो टर्म त जिरो नै भइहाल्छ, किन त हाम्रो एक्सटी त यहाँ छ नि होइन, जिरोको हामीले एनालाइसिस नगरेको मात्रै हो। त्यही भएर एक्सटी इक्वल्स टु जिरोमा यहाँ एउटा टर्म कति हुन्छ त, जिरो नै भइ नै हाल्छ यो टर्म। ओके, अब हामीले यो जुन एनालाइसिस गऱ्यौँ त्यो त एक्सटी इक्वल्स टु वानको लागि एनालाइसिस गऱ्यो हो नि। यहाँबाट के देखिन्छ भन्दाखेरि हेर त, यो जुन यो टर्म छ यो टर्मलाई हामी इनफेज भन्छौँ है खासमा। हेर जुन आई छ नि, आई भने nothing, this is root 2 by TB cos 2 pi FCT हुन्छ है। यो टर्म भनेको इनफेज टर्म हो। भनेपछि यो टर्म योमा के गरिरहेको छ र, इनफेज टर्मलाई रुट इबीले मल्टिप्लाई गरिरहेको छ नि, त्यही भएर यसको हामी यसलाई कन्स्टेलेसनमा देखाउने बेलामा यो भनेको के हो त, हाम्रो I phase I term भयो। इनफेज टर्मको यो एक्सिसमा हामीले प्लट गरिरहेको छौँ भने यसको एम्प्लिट्युड कति छ त, रुट इबी छ। त्यही भएर रुट इबी बराबरको डिस्टेन्समा चाहिँ हामीले एउटा अर्को पोइन्ट प्लट गरेको। ओके, सो यहाँ तिमीहरूले रुट इबी देख्यो भने यसको मिनिङ, यसको यो पोइन्टको हामीले भ्यालु निकाल्ने बेला के गर्छौँ त, रुट इबी भने जस्ट यसको एम्प्लिट्युड मात्रै हो, एम्प्लिट्युड टाइम्स यो जुन आईको टर्म छ यो टर्मले मल्टिप्लाई गरेपछि यसको यो पोइन्टको इक्वेसन आउँछ है खासमा। सो कन्स्टेलेसनको मिनिङ चाहिँ यस्तो है। कन्स्टेलेसनमा के छ त, यहाँ दुईवटा पोइन्ट छ, एक्सटी इक्वल्स टु जिरोमा होल टर्म जिरो नै हुन्छ, त्यही भएर जिरो नै लेख्यौँ हामीले, एनालाइसिस गर्नै परेन। अर्को के छ त, यो हाम्रो I phase हो, आई फेजलाई रुट इबीले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ त? एसटीको वान इक्वल वान हुँदाखेरिको एसटी आउँछ। त्यही भएर आई भनेको nothing root 2 by TB cos 2 pi FCT हो भने त्यसको रुट इबी बराबरको डिस्टेन्समा हामीले प्लट गरेको है। र यसलाई अझै एउटा पपुलर वर्ड छ हुनलाई, यो हामी कम्युनिकेसनमा अहिलेलाई है, अहिले खासै हामी युज गरेर बस्दैनौँ। जिरोदेखि यो जुन रुट इबीको डिस्टेन्स छ नि, त्यसलाई हामी के भन्छौँ होला थाहा छ? अब हामी युज चाहिँ गर्दैनौँ है, तर यसको नाम छ, पपुलर नाम युक्लिडियन डिस्टेन्स भन्छ कि यसलाई चाहिँ। यो सबै वायरलेस कम्युनिकेसनमा युज गर्ने टर्म्सहरू हो है। अहिले जस्तै मैले नाम मात्र लेखाइदिएँ मैले युक्लिडियन, कसैले डिआई लेख्ने चलन छ, कसैले डिई लेख्ने। अमन के छ?
छैन सर, बुझियो।
प्रागी के छ?
छैन सर।
अमित? सो यो भयो के हो त इन जनरल हाम्रो एएसके को म्याथमेटिक्स। ओके, यो प्रोसेस मेन, यो प्रोसेस बुझ्नु है, किनभने यही प्रोसेस हामी एफएसकेमा नि यस्तै खाले प्रोसेस युज गर्छौँ, कन्स्टेलेसन डायग्राम प्लट गर्छौँ। पिएसकेमा त्यस्तै खाले प्रोसेस युज गर्छौँ, कन्स्टेलेसन डायग्राम युज गर्छौँ है। अब जेनेरेसन त दुईटाको दुई तिनवटाको फरक एकअर्कासँग फरक नै भइहाल्छ, किन त हाम्रो सिग्नल टाइप नै फरक छ भनेपछि जेनेरेसन फरक नै भइ नै हाल्यो। अब यसको जस्ट म्याथमेटिक्स सक्यो, अब हामी यसको जेनेरेसनतिर लाग्छौँ। जस्तै पहिलाको कोर्सहरूमा चाहिँ जुन यो तिमीहरूको 65 ब्याचबाट, 2065 ब्याचबाट सुरु अलिकति चेन्ज भएको छ नि त कम्युनिकेसन कोर्स है। यो जुन एएसके, एफएसके, पिएसकेहरू चाहिँ खास बेसिक, यी बेसिक कुराहरू चाहिँ कम्युनिकेसन सिस्टम वानमै पढ्ने गर्थ्यो कि पहिला चाहिँ, अनि टूमा चाहिँ यसको जेनेरेसन र एडभान्स एनालाइसिस मात्र हुन्थ्यो। अब अहिले चाहिँ तिमीहरूको 65 ब्याचदेखि चेन्ज हुँदाखेरि पुरै यता राखिदिएको छ क्या है। अब यसको जेनेरेसनतिर जाउँ। ल, यो जेनेरेसन सजिलो छ, सबभन्दा सजिलो जेनेरेसन नै एएसके हो। दुईवटा सिग्नललाई हामीले प्रडक्ट मल्टिप्लाई गर्छौँ, एउटा प्रडक्ट मल्टिप्लायर युज गर्छौँ हामी है, अथवा मोडुलेटर भन्छौँ हामी। के पनि नगर्ने र एउटा साइडमा हाम्रो नर्मल क्यारियर सिग्नल जुन असिलेटरहरू हुन्छ नि, त्यसको आउटपुटलाई फिट गरिदिने यसमा। असिलेटरको आउटपुट त क्यारियर सिग्नल हुन्छ होइन, कुनै एउटा कसाइन सिग्नल असिलेटरले जेनेरेट गरिदिइहाल्छ। र अर्को साइडमा चाहिँ बाइनरी वेभ नै प्रड्युस गर्ने, पठाउने बाइनरी सिग्नल। तर यसको त अब फर्मेट हुन्छ नि, कुन चाहिँ फर्मेटमा पठाउने त? हामी जुन अस्ति हेऱ्यौँ, युनिपोलर पठाउने कि बाइपोलर पठाउने कि म्यान्चेस्टरवाला पठाउने कि के त पठाउने भन्दाखेरि एएसके जेनेरेसन गर्नलाई चाहिँ हामी यसको युनिपोलर फर्मेटमा है, इन युनिपोलर फर्म। किन त? सपोज यसलाई मैले सपोज है, यसलाई मैले सपोज ए भनेर यसलाई फर इक्जाम्पल, ओके, ए भने नि ए को फर्मेट भने के हुन्छ हेर त, युनिपोलरको कस्तो हुन्छ अरे, सिक्वेन्स कस्तो हुन्छ? वानलाई केले रिप्रेजेन्ट गर्ने, जिरोलाई केले रिप्रेजेन्ट गर्ने?
वानलाई पोजिटिभले, जिरोलाई वानलाई पोजिटिभ पल्स दिएर।
वानलाई वानलाई पल्सले, जिरोलाई चाहिँ
जिरोलाई चाहिँ जस्ट अब एब्सेन्स, केही पनि नदिने पल्सहरू।
जिरोलाई चाहिँ जिरोले नै रिप्रेजेन्ट गर्ने हो।
जिरो।
ल ओके, सो यो हेर त, अब यहाँबाट ए आइरहेछ, यहाँबाट AC cos 2 pi FCT आइरहेछ। अब दुइटालाई मल्टिप्लाई गरेर त यो दुइटालाई कस्तो आउँछ त आउटपुट कस्तो आउँछ र? एउटा चाहिँ A into AC cos 2 pi FCT टाइपको आउँछ हो। एउटा आउटपुट के आउँछ त यहाँ, यो नलेख है, एउटा चाहिँ ए इन्टु ए भनेको के हो त, सर्टेन एउटा एम्प्लिट्युड छ है। सपोज ल यसको एम्प्लिट्युड चाहिँ मैले +1 भोल्टेज लेख्थेँ अरे फर इक्जाम्पल। ल वानलाई चाहिँ बाइनरी वानलाई चाहिँ +1 भोल्टले, बाइनरी जिरोलाई चाहिँ एब्सेन्स अफ पल्सले रिप्रेजेन्ट गरेर भने के हुन्छ त, A into AC cos 2 pi FCT हुने हो नि। सो वान भयो भने वान हुन्छ, यो +1 हुन्छ, +1 into AC cos 2 pi FCT भयो भने AC cos 2 pi fct output आउँछ वानको लागि, बाइनरी वानको लागि। जिरोको लागि के हो त? ए को भ्यालु त जिरो हो। So 0 into AC cos 2 pi fct गरेपछि जिरो आउँछ, जुन चाहिँ के को लागि? बाइनरी जिरोको लागि। अब यो जुन आउटपुट आयो नि, यो आउटपुट के हो त? This is our ASK. हामीले सुरुमै डिफाइन गरेका थियौँ, एएसकेमा बाइनरी वानको लागि प्रेजेन्स अफ पल्स, जिरोको लागि एब्सेन्स अफ पल्स भनेको थियौँ। त्यही भएर यहाँ युनिपोलरको ठाउँमा अरू फर्मेट तिमीहरूले युज गर्यो भने यहाँ एएसके सिग्नल आउन सक्दैन है, आउँदैन, अरू अरू सिग्नलहरू आउँछ। त्यही भएर एएसके गर्नलाई हामीले के गर्नुपर्छ त? जेनेरेट गर्नलाई यहाँ चाहिँ हाम्रो युनिपोलर फर्ममा चाहिन्छ है, किनभने युनिपोलर फर्मको सिग्नल र यो सिग्नल मल्टिप्लाई भएर हाम्रो एएसके सिग्नल जेनेरेट गर्ने हो। सो यहाँ युनिपोलर फर्म भयो भने के हुन्छ त? युनिपोलरको मिनिङ त यो हो। सपोज ए सिग्नल छ भने त्यसको भ्यालु बाइनरी वानमा सर्टेन भोल्टेज छ, जिरोमा जिरो हो। सो यो सर्टेन भोल्टेजलाई सपोज मैले प्लस वान माने भने वानमा 1 into AC cos 2 pi fct भयो, AC cos 2 pi fct आउँछ। सो बाइनरी जिरोको लागि ए भने जिरो हुन्छ, absence of pulse. So 0 into AC cos 2 pi fct zero आउँछ। So this is nothing but ASK signal, okay. त्यही भएर यो चाहिँ युनिपोलर फर्मेटमा हुनैपर्छ है। युनिपोलर फर्मेटमा भएन भने यो प्रडक्ट मोडुलेटरले हाम्रो एएसके सिग्नल निकाल्न सक्दैन। यो चाहिँ हाम्रो बाइनरी एएसके सिग्नल। अब म यसको लेखाइराख्दिनँ है अहिले, किनभने यो तिमीहरूलाई दिने नोटमा मैले भर्खर भने कुराहरू नै हो, नबुझिया छ भने सोधौँ यसमा। विनय, केही छ यसमा नबुझेको? एएसके सिग्नल जेनेरेसन कसरी हुन्छ नबुझेको केही छ विनय? सतीक्षा, के छ?
छैन सर।
यो चाहिँ युनिपोलर फर्मेटमा हुनुपर्छ, याद गरेर है। युनिपोलर भएन भने एएसके सिग्नल जेनेरेट हुँदैन। अब यसको डिटेक्सनतिर जाउँ डिमोडुलेटरमा। र अब लौ 8 मार्क्समा तिमीहरूलाई के के सोध्छ मैले अघि भनिहालेँ, जेनेरेसन कसरी गर्ने, डिटेक्सन दुईवटा प्रोसेसमध्ये एउटा, अनि एएसके सिग्नल के हो, त्यसरी चाहिँ सोधिहाल्छ। त्यो धेरै डिटेलमा चाहिँदैन है यिनीहरूको। जस्तै यसलाई जेनेरेसनलाई 2 मार्क्स जति हुन्छ, त्यस्तै गरी रिसिभरलाई 2 मार्क्स जति, अनि त्यसपछि एएसके जुन हामीले अगाडि गऱ्यौँ तिनीहरूलाई 3-4 मार्क्स गरेर सोधिरहन्छ इक्जाममा चाहिँ। सो अब अर्को फेजमा छ डिटेक्सनमा। मेन चाहिँ यहाँ क्लासमा पढाएको बुझौँ है, अब नोट त पाइ नै हाल्छौ नि तिमीहरूलाई, नोट ठुलो कुरा भएन। सो अब डिटेक्सनमा पनि दुई किसिमको छ है। यसमा एउटा छ कोहरेन्ट डिटेक्सन भन्छ, अर्को चाहिँ हामी नन कोहरेन्ट गर्छौँ। कोहरेन्ट डिटेक्सन भन्ने ल मैले यसलाई हटाइदिएँ है त, त्यहाँ एएसके सिग्नल आउँछ। फर्स्टमा छ कोहरेन्ट डिटेक्सनमा। सो कोहरेन्ट डिटेक्सनमा चाहिँ अब जुन यो जेनेरेट गरेर पठाएको छ नि, यही जेनेरेट गरेको एएसके सिग्नलबाट अब हाम्रो के चाहिन्छ त? डिटेक्सन भनेपछि त फेरि आउटपुट त बाइनरी फर्ममै निकाल्नु पर्ने हुन्छ, हो कि न? सो यहाँ के भइरहेको छ त? ट्रान्समिटर साइडमा हामीले जुन अघि भन्यौँ नि मोडुलेसन गर्दाखेरि च्यानलभन्दा अगाडि हामीले यहाँ डिजिटल मोडुलेसन एएसके गऱ्यौँ भने अब फेरि रिसिभर साइडमा रिसिभ गर्ने भने आइदर 1 कि 0 त निकाल्नै पऱ्यो उसले, हो कि न? 1 र 0लाई के गर्यो त? 1 अथवा 0लाई एएसके मोडुलेसन गरेर च्यानलमा पठायो। अब च्यानलबाट फेरि के गर्नुपर्छ त? डिमोडुलेट गर्नुपर्छ नि यहाँ, होइन त? डिमोडुलेट गरेर फेरि बाइनरी सिग्नलै निकाल्नुपर्छ भने अब यो डिमोडुलेसनको तरिका एएसके डिमोडुलेसन कसरी गर्ने त भन्दाखेरि सुरुमा कोहरेन्ट डिटेक्सनमा जाउँ, त्यो भन्नु खोजेँ है यो चाहिँ। सो सुरुमा चाहिँ अब इनपुट के छ त? एएसके सिग्नल छ। एएसके सिग्नल चाहिँ एउटा मल्टिप्लायरमा मल्टिप्लाई गरिरहेको छ, प्रडक्ट मल्टिप्लायरमा, जसमा AC cos 2 pi fct signal चाहिँ फिड गरिरहेछ। त्यसपछि यसको आउटपुटलाई चाहिँ इन्टिग्रेटरमा पास गरिदिन्छ है। यो 0देखि टिबी ड्युरेसनको हाम्रो इन्टिग्रेटर छ, डिटी गरौँ यहाँ, ठिक छ। त्यसपछि त्यो इन्टिग्रेटरको आउटपुटलाई चाहिँ डिसिजन डिभाइसमा पास गर्ने, डिसिजन डिभाइस भन्छौँ यसलाई हामी।
डिसिजन डिभाइस भने के पनि होइन, एउटा कम्पेरेटर हो जसमा चाहिँ एउटा थ्रेसहोल्ड भ्यालु चाहिँ सेट गरेर आउँछ। ओके, सो यसको आउटपुट चाहिँ एउटा अर्को इनपुट चाहिँ थ्रेसहोल्ड भ्यालु छ, सपोज ल्याम्डा अरे। ल, अब यसको आउटपुट आइदर 1 आउँछ कि 0 आउँछ हो। सपोज यहाँको आउटपुटलाई चाहिँ मैले ए भने ल, यसको आउटपुट चाहिँ के हुन्छ त? आइदर 1 अर 0 हुन्छ। 1 कतिखेर हुन्छ त? If A greater than lambda भयो भने 1 आउटपुट आउँछ, त्यो चाहिँ if A less than lambda भयो भने 0 आउटपुट आउँछ। ओके, यसलाई चाहिँ यो कम्बाइन फर्ममा यो दुईवटा कुरालाई चाहिँ कोरिलेटर भन्छ भने चाहिँ यो र यो मल्टिप्लायर र यो जुन इन्टिग्रेटर छ यसको कम्बिनेसनलाई हामी कोरिलेटर भन्ने चलन छ। के पनि गर्ने होइन हेर, कोहेरेन्ट डिटेक्सनमा यो ब्लक डायग्राम भने यसको लागि मात्रै होइन, एफएसके पिएसके को पनि कोहेरेन्ट डिटेक्सन गर्छ भने सेम नै ब्लक डायग्राम हो। कोहेरेन्टको मिनिङ के हो? तिमीले कम्युनिकेसनमा नि कोहेरेन्ट डिटेक्सन भनेर पढाइ हुनुपर्छ वानमा पनि। के हो कोहेरेन्ट भने थाहा छैन? कोहेरेन्ट भने चाहिँ के भन्दा नामै के हो त? कोहेरेन्ट हो। कोहेरेन्टको मिनिङ के भन्दाखेरि नि यो भनेको के हो त? यो ट्रान्समिटर साइडको यो रिसिभर साइड भयो नि हो। अब यहाँ एउटा कुरा हेर त, ट्रान्समिटर साइड र रिसिभर साइडमा एउटा कुरा कमन छ, के चाहिँ कमन छ हेर त? ट्रान्समिटरको डायग्राम यहाँ छ, रिसिभरको डायग्राम यहाँ छ। यो ट्रान्समिटर र रिसिभरको डायग्राममा एउटा कुन चाहिँ टर्म कमन छ हेर त?
AC equals to IXCT.
यो टर्म कमन छ ट्रान्समिटर साइड र रिसिभर साइडमा हेर त। जुन यो क्यारियर टर्म छ, क्यारियर टर्म जुन क्यारियर टर्म छ यो दुइटै सेम छ नि। यसको मिनिङ के रहेछ त? के थाहा हुनुपर्छ ट्रान्समिटरमा युज गरेको जुन क्यारियर सिग्नल र रिसिभरमा युज गर्ने क्यारियर सिग्नल चाहिँ के हुनुपर्छ? सेम हुनुपर्छ। सेम भने के गर्ने त? सेम बनाउनलाई के गर्नुपर्छ? ट्रान्समिटर र रिसिभर टिएक्स एन्ड आरएक्स के हुनुपर्छ त? सिङ्क्रोनाइज हुनुपर्छ। सिङ्क्रोनाइज भएपछि बल्ल यहाँको जुन क्यारियर सिग्नल छ त्यहाँको क्यारियर सिग्नल र यो क्यारियर सिग्नल बराबर हुने हो, सेम हुने हो। सिङ्क्रोनाइजेसन भएन भने यो FC1 FC भन्ने भ्यालु FC1 भइदिएला, यहाँ एफसीको ठाउँमा FC2 भइदिएला। अब यो क्यारियरको फ्रिक्वेन्सी नै फरक भएपछि यो टर्म अब सेम हुन्छ त? सेम हुँदैन नि। सो यो सिग्नलमा के छ त? कोहेरेन्ट भन्न साथै के बुझ्ने भन्दाखेरि coherent means synchronize signal. Transmitter र रिसिभरको क्यारियर सिग्नल चाहिँ सिङ्क्रोनाइज भन्नु खोजेको क्या, कोहेरेन्टको मिनिङ चाहिँ यो। त्यही भएर कोहेरेन्ट चाहिँ अलिकति के हुन्छ, सेन्सिटिभ हुन्छ क्या, जहिले पनि सिङ्क्रोनाइज पर्फेक्टली नहुन सक्छ नि हो। त्यही भएर कोहेरेन्ट पछि हामी नन कोहेरेन्ट डिटेक्सन पनि हेर्छौँ। ओके, सो कोहेरेन्टमा चाहिँ के हुनु पर्यो त? ट्रान्समिटरको नलेज चाहिँ रिसिभरलाई थाहा हुनु पर्यो कि यसमा कस्तो किसिमको क्यारियर सिग्नल युज भइरहेछ भनेर यहाँ थाहा हुनुपर्छ। नन कोहेरेन्टमा यसको रिलेसनै हुँदैन। ओके, ल त्यसपछि अब के गरिरहेछ र एएसके सिग्नल जुन यो ट्रान्समिट गरेको सिग्नललाई च्यानलबाट पास गरेर रिसिभरले रिसिभ गरिरहेछ। ओके, त्यसलाई अब कोहेरेन्ट गरेको सिङ्क्रोनाइज गरेको क्यारियर सिग्नल, यो जे क्यारियर हो त्यो पनि क्यारियर सेम नै हो, मल्टिप्लाई गरिन्छ। अब हामीलाई यसको म्याथमेटिक्स गर्नु मन लाग्छ भने गरेर आउटपुट सेम नै आउँछ, हामीलाई तर चाहिँदैन है। दुइटालाई मल्टिप्लाई गर्छौँ र जुन यो आउटपुट आउँछ त्यसलाई चाहिँ अब हामी इन्टिग्रेसन गर्छौँ। किन त यसमा आउने आउटपुट भने यस्तो किसिमको यो छरिएर बसेको क्या, जिरो यहाँ छ, टिबी छ भने छरिएर बसेका सिग्नलहरू आउँछ यस्तो किसिमको है, जिरोदेखि टिबीसम्म स्प्यान भएको सिग्नल आउँछ। सो अब हाम्रो काम के हो त? यसलाई यसको एरिया निकाल्नु पर्यो हो, किन त एरियाले यसको सर्टेन यसको पावर दिन्छ कि इनर्जी त दिन्छ डेफिनेटली, अथवा एउटा कुनै एउटा फिक्स भ्यालु दिन्छ। सो अब हामी जिरोदेखि टिबीसम्म के गर्छौँ त? यो सिग्नललाई इन्टिग्रेट गर्छौँ। ओके, सो इन्टिग्रेसन गरेपछि जिरोदेखि टिबी सपोज है कस टु पाई एफसिटी छ अरे, ल यो चाहिँ कस टु पाई एफसिटी हो भने इन्टिग्रेसन गर्दा यसको भ्यालु केही न केही त आउला यहाँ। सपोज है, सपोज गर्दाखेरि यसको ल +2 भन्ने आएर फर इक्जाम्पल, अथवा -2 आउला अथवा -0.5 होला, सर्टेन एउटा फिक्स भ्यालु आउँछ नि त इन्टिग्रेसन गरिसकेपछि होइन र? डेफिनेटली इन्टिग्रेसन गरेपछि कुनै न कुनै एउटा भ्यालु आउँछ। सो त्यसलाई त्यो भ्यालुलाई अब मैले के गरेँ त? ए भन्ने मान्थेँ होइन। सो एएसके र कस टु पाई एफसिटी सिग्नललाई मल्टिप्लाई गरेँ। ओके, मल्टिप्लाई गरेपछि त्यसको प्लट हेर्दा कुनै एउटा प्लट आउला, त्यसलाई अब के गर्नु पऱ्यो? जिरोदेखि टिबी यसको जुन बिट ड्युरेसन छ त्यो बिट ड्युरेसनमा इन्टिग्रेसन गऱ्यो भने यसको आउटपुट सर्टेन एउटा फिक्स भ्यालु त डेफिनेटली आउँछ यहाँ। ओके, एउटा कुनै न कुनै फिक्स भ्यालु त आउँछ। सो यो अब जुन आएको फिक्स भ्यालु छ त्यसलाई अब के गरिरहेको छ त? डिसिजन डिभाइसमा पास गरिरहेको छ, जहाँ अर्को इनपुट भनेको थ्रेसोल्ड भ्यालु हो। यो पनि भोल्टेजमै, ल्याम्डा भनेको भोल्टेजमै हुन्छ। ओके, सपोज यहाँको भ्यालु एउटा छ, यहाँ अर्को भ्यालु छ भने अब दुइटाको बिचमा कम्पेरिजन हुन्छ हो। सो यदि यो ए चाहिँ ल्याम्डाभन्दा ठुलो छ, सपोज है यो चाहिँ सपोज 3 भोल्ट आयो, यो ल्याम्डा चाहिँ सपोज हामीले 2 भोल्टमा सेट गरिरहेको छौँ फर इक्जाम्पल है। सो प्र्याक्टिकली गर्दा यस्तो भोल्टेजमै हुन्छ है सबै कुराहरू। So threshold value suppose 2 भोल्टमा सेट गरिरहेको छ, यहाँ चाहिँ एक भ्यालु 3 भोल्ट आयो भने अब कम्पेयर गर्छ, A is greater than lambda छ कि छैन, छ भने डिसिजन इन फेभर अफ 1मा गर्छ। सपोज यहाँ ए को भ्यालु चाहिँ 2 3 नभइकन 1 भोल्टेज आएको भए यो केसमा ए is less than ल्याम्डाको फर्ममा आउँथ्यो। So if A is less than lambda भयो भने यसको डिसिजन के गर्छ त? कम्पेरेटर हो नि यो त, एउटा सिम्पल अप एम्पर हुनसक्छ यो भने होइन। मैले तिमीहरूलाई बार बार भनिरहेको छु, यो डिसिजन डिभाइस भने नथिङ, एउटा सिम्पल एउटा अप एम्प हुनसक्छ हो। यहाँ ए भन्ने छ, यहाँ चाहिँ ल्याम्डा भन्ने छ फर इक्जाम्पल, भनेपछि यसको आउटपुट के आउँछ? कि त 1 आउँछ कि 0 आउँछ, हो कि होइन? अब यो ओप्याम्प भयो भने यहाँ माइनसको फर्ममा होला, त्यो आफ्नो ठाउँमा छ है। सो यसरी हामी डिसिजन गर्छौँ है। ए ग्रेटर देन ल्याम्डा आयो भने आउटपुट 1को फेभरमा डिसिजन गर्छ, ए लेस देन ल्याम्डा आयो भने आउटपुट चाहिँ इन टर्म्स अफ 0को फेभरमा डिसिजन गरेर फाइनली के भयो त हेर, बाइनरी सिग्नललाई ट्रान्समिट गरेको च्यानलबाट फेरि रिसिभ के हुन्छ त? बाइनरीको फर्ममा रिसिभ हुन्छ। डिटेक्सनले गर्ने यही नै हो। ल के छ यसमा सोध्नुपर्ने?
छैन सर।
छैन सर।
मेन बुझौँ है, यो अलिकति छ नि प्र्याक्टिकली यसो सिग्नल कस्तो आउँछ भनेर हेर क्या। एएसके भनेको कस्तो हो त? क्यारियर सिग्नलकै फर्ममा त आउँछ नि होइन, कसकै फर्ममा आउँछ यो, यो पनि कसकै फर्ममा छ। सो कस र कसलाई मल्टिप्लाई गर्दाखेरि तिमीहरूको यहाँ सिग्नल पनि कसाइन टाइपको अथवा साइनोसोइडल टाइपको आउँछ होइन। मैले त्यही भएर अघि देखाएको थिएँ क्या, 0देखि टिभीसम्म इन्टिग्रेसन गर्दा कि कसाइन सिग्नल आउला कि साइनोसोइडल फर्ममा होला, जुनसुकै फर्ममा आयो भने त्यसलाई इन्टिग्रेट गऱ्यो भने त सर्टेन फिक्स्ड भ्यालु नै आइहाल्छ। सो एएसके भने मल्टिप्लाई गर्दाखेरि कसाइन टाइपको आउला अथवा साइनोसोइडल टाइपको आउला है, यहाँ त्यसलाई इन्टिग्रेट गऱ्यो भने एउटा भ्यालु कन्सट्यान्ट भ्यालु आउँछ। किनभने इन्टिग्रेसनले त एउटा भ्यालु दिने त हो है, त्यो त्यत्रो इन्टिग्रेसन गऱ्यो, त्यसपछि एउटा डिसिजन डिभाइसमा हेर्ने हो भने यसरी हामी कोहेरेन्ट डिटेक्सन गर्न सक्छौँ। कोहेरेन्ट डिटेक्सनमा बुझ्नुपर्ने ट्रान्समिटर रिसिभर चाहिँ सिङ्क्रोनाइज हुनुपर्छ, यो यसको ड्रब्याक पनि हो है कोहेरेन्टको। त्यही भएर अब हामी नन कोहेरेन्ट डिटेक्सनतिर लाग्छौँ। मेन क्लासमा चाहिँ बुझौँ है यो के भन्न खोजेको भन्दा, यसको अब लेखाइ त यहाँ यो हुन्छ, यससँग ल्याम्डा कम्पेयर गर्ने भने त नोटमा छँदैछ है। मेन चाहिँ बुझौँ, सबै लाइन बाई लाइन लेखाएर अलिक पोसिबल हुँदैन है, धेरै हुन्छ नत्र। ल अब टूमा छ नन कोहेरेन्ट भन्दा। कोहेरेन्टको प्रब्लम के रह्यो त? ट्रान्समिटर र रिसिभरको बिचमा के हुनुपर्छ अरे?
सिङ्क्रोनाइजेसन।
Synchronize.
Synchronisation हुनुपर्छ, जुन प्र्याक्टिकली काम गर्दा गाह्रो हुन्छ। ट्याक्क मेन्टेन सिङ्क्रोनाइज बनाउन थ्योरिटिकली पो सजिलो छ त, एफसी र एफसी फिक्स गर्ने भन्ने हिसाबमा। प्र्याक्टिकली त जुन च्यानलको नोइजहरू अथवा सिम्पल इन्टरफरेन्सले त्यसको नेचर त चेन्ज गरिदिन सक्छ होइन, त्यही भएर अलिकति गाह्रो हुन्छ ती कुराहरू चाहिँ। त्यही भएर अब हामी नन कोहेरेन्टमा जान्छौँ होला है। नन कोहेरेन्ट भने बाइनरी एएसके सिग्नल छँदैछ, त्यसलाई हामी ब्यान्ड पास फिल्टरमा पास गर्छौँ। यो फिल्टरको काम भने चाहिँ अन्नेसेसरी कुनै सिग्नल च्यानलबाट एड भएर आइरहेछ, फ्रिक्वेन्सी बढिरहेछ, घटिरहेछ, बढिरहेछ भने त्यसलाई चाहिँ फिल्टर आउट गर्ने काम मात्रै हो है यो चाहिँ। त्यसपछि एउटा रेक्टिफायर हुन्छ, त्यसपछि एउटा लो पास फिल्टर युज गरिन्छ। यो भने के पनि होइन कि यो मैले जुन कम्युनिकेसनमा अब रेक्टिफायर एलपिएफ जे लेखे पनि this is nothing but envelope detector. ल जुन तिमीहरूले एएमको डिटेक्सनमा पढाएको थियो होला नि होइन, इन्भेलप डिटेक्सन भनेर, त्यही नै हो प्रोसेस।
यस्तो लेखौँ त, यहाँ ए लेखौँ, आउटपुट मात्र किन गर्ने? यसमा केही पनि होइन। हेर त, यसमा अब के अरे, यसमा कुनै सिङ्क्रोनाइजेसनको जरुरी कहीँ छ त? कहीँ पनि छैन। केही हामीले युज गरेका छौँ त? छैनौँ नि। S equals to FCT कहीँ युज गरेका छौँ त? नो, कहीँ पनि युज गरेका छैनौँ है। त्यही भएर यसमा चाहिँ के गरिरहेको छ भन्दाखेरि जुन बाइनरी एएसके सिग्नल छ, त्यसको एएसके सिग्नल त च्यानलबाट पास हुन्छ, त्यसपछि बल्ल रिसिभर साइडमा रिसिभ हुने हो नि। सो यो च्यानलमा पास हुने बेला जुन यो नोइज हुन्छ, नोइजले गर्दाखेरि अननेसेसरी फ्रिक्वेन्सी कम्पोनेन्ट एड गरिदिएको छ भने यो ब्यान्ड पास फिल्टरले अननेसेसरी फ्रिक्वेन्सीलाई चाहिँ कट अफ गरेर फालिदिन्छ, फिल्टर आउट गरिदिन्छ। त्यसपछि के पनि होइन, इन्भेलप डिटेक्सनमा पास गरिन्छ। सो इन्भेलप डिटेक्सनले के गर्छ त? यसको एम्प्लिच्युड मात्र क्यालकुलेट गर्ने हो। अब म यहाँभित्र छिरिराखेँ होइन है, त्यही भएर यो कम्युनिकेसन सिस्टम वानमा इन्भेलप डिटेक्सन कसरी गर्छ भनेर यस्तो किसिमको इन्भेलप कस्तो आएको छ, यो इन्भेलप डिटेक्ट गरेर यहाँ भित्रको जुन क्यारियर सिग्नलको बेसिसमा अलिअलि यसरी गरेरै फेरि तल आएर यस्तो किसिमको गरेर पढाएको थियो होला है, पढाएको थियो इन्भेलप डिटेक्सन भनेर,
त्यो फिगर
थियो कि थिएन?
थियो सर, यो
थियो सर।
So envelope detection communication one पनि चाहिन्छ है, टू प्र्याक्टिकली काम गर्दा चाहिन्छ, वान पनि अब अहिले पनि कहीँ हामीले एनालग कम्युनिकेसन्सहरू गर्छौँ भने वान चाहिँ त्यहाँ पनि चाहिन्छ अझै पनि। सो यी कुराहरू चाहिँ यहाँ इन्भेलप डिटेक्सनभित्र हुन्छ। जे भए पनि के हुन्छ त, यसको आउटपुट भने एम्प्लिच्युडमा आउने हो नि, सर्टेन एउटा एम्प्लिच्युडमा आउँछ र त्यो एम्प्लिच्युडलाई मैले टाइमिङ के अरे स्याम्पलिङ गरेँ भने त्यसको एम्प्लिच्युडलाई मैले ए भने ल कुनै एउटा टाइम इन्स्ट्यान्टमा ए आउटपुट आयो। इन्भेलप डिटेक्सनको आउटपुट भने अलवेज एम्प्लिच्युड मात्रै आउने हो, है किन? इन्भेलप डिटेक्सनले गर्ने नामै के हो त? इन्भेलप डिटेक्ट गर्ने भने इन्भेलप भने के हो त? के पनि होइन, एम्प्लिच्युड हो। एम्प्लिच्युडलाई डिटेक्ट गर्ने भन्न खोजेको त हो। एएमको केसमा पनि इन्भेलप डिटेक्सन गरिरहेको छ, अरू जुनसुकै होस् इन्भेलप डिटेक्सनले एम्प्लिच्युडलाई चेक गर्छ क्या जहिले पनि है। सो एएसके सिग्नललाई कुनै अननेसेसरी फिल्टर सिग्नल आएको छ भने त्यसको फ्रिक्वेन्सी फिल्टर आउट गर्यो ब्यान्ड पास फिल्टरले, त्यसपछि इन्भेलप डिटेक्सन गरेर एम्प्लिच्युड चाहिँ निकाल्यो, त्यो सिग्नलको एम्प्लिच्युड चेक गर्यो। सो अब यसलाई पनि डिसिजन डिभाइसमा पास गरिरहेको छ, जसको अर्को इनपुट चाहिँ के छ त? कुनै एउटा थ्रेसोल्ड भ्यालु छ सर्टेन भोल्टेजमा ल्याम्डा भनेर। यहाँ पनि अघि जस्तै हो, if A greater than lambda आयो भने आउटपुट वानको बाइनरी वानको फर्ममा डिसिजन गर्छ। इफ ए चाहिँ लेस देन ल्याम्डाको फर्ममा आयो भने बाइनरी आउटपुट चाहिँ जिरोको फर्ममा चाहिँ आउटपुट निकालिदिइहाल्छ। सो नन कोहेरेन्ट डिटेक्सन भने यति मात्रै हो, के पनि छैन है। सो यो नन कोहेरेन्ट डिटेक्सनको ब्लक डायग्राम भने एएसकेमा पनि त्यही हो, एफएसकेमा पनि त्यही हो, पिएसकेमा पनि त्यही नै हो। फरक के हुन्छ? इनपुट फरक हुन्छ। जस्तै योभन्दा अगाडिको जुन कोहेरेन्ट छ नि, कोहेरेन्टको ब्लक डायग्राम पनि सेम नै हो। फरक के हुन्छ त? एएसके ठाउँमा एफएसके होला, पिएसके होला, ब्लक डायग्राम त सेम नै हो। ल, यसमा के छ भने सोधौँ। विप्लव, के छ?
छैन सर।
हसिना?
छैन सर, सब ठिक छ।
यो भयो हाम्रो एएसके को म्याथमेटिक्स, त्यसपछि आएर यसको जेनेरेसनको डिटेक्सन भयो है। त्यसपछि अब एउटा अर्को थोरै पिएसके पनि अलिकति गरौँ आज त, त्यसपछि टेस्ट लिउँला। अब अर्को छ पिएसके। पिएसकेमा के हुन्छ त? अलिकति लेखौँ है पहिला यसको। In PSK system, a sinusoidal carrier wave of fixed amplitude, a sinusoidal carrier wave of fixed amplitude Fixed amplitude and fixed frequency is used to represent both binary 1 and 0, both binary 1 and 0, comma, except the carrier phase, except the carrier phase differs by, except carrier phase differs by 180 degree, 180 degree ब्राकेटमा लेखौँ त पाई रेडियन भनेर। 180 भनेको डिग्रीमा हो भने रेडियनमा कति हुन्छ त? पाई रेडियन भनेर। ओके, सो यो भन्न खोजेको के त भन्दाखेरि अब त्यसो भए that is, त्यसो भए अब पिएसके सिग्नलमा के हुन्छ त? सिम्बल 1 र हाम्रो काम के हो त? सिम्बल 1लाई केले रिप्रेजेन्ट गर्ने, सिम्बल 0लाई केले रिप्रेजेन्ट गर्ने भन्ने त हो हैन। ल दुइटैमा के भनेको छ हेर, दुइटैमा क्यारियरको एम्प्लिट्युड एसी, दुइटैको फ्रिक्वेन्सी एफसी नै भनेको छ है। पढ त एकचोटि एक लाइन सर र पढ त, अघि भर्खर लेखेको। A sinusoidal carrier wave of fixed amplitude and fixed frequency is used to represent symbol 1 and 0. दुइटैमा के छ त? एसी र एफसी छ भनेपछि अब दुइटाको डिफरेन्स के हुन्छ त? के पनि हुँदैन। अघिको भयो एएसकेमा के भइरहेको छ त? एउटामा चाहिँ प्रेजेन्स अफ पल्स, अर्कोमा एब्सेन्ट अफ पल्सहरू छुट्टिएको थियो भने एसी र एफसी दुइटैमा सेम। ल अहिले नसार है, यो AC cos 2 pi FCT, यहाँ पनि AC cos 2 pi FCT नै लेख्यो भने त यो एकअर्कासँग डिस्टिङ्क्ट छ त। सिम्बल 1मा पनि यही, सिम्बल 0मा पनि यही गर्न पाइएन। सो त्यही नभएर दुइटाको के भनेको छ त? Except the carrier phase of each symbol differs by 180 degree अथवा पाई रेडियन भने चाहिँ। त्यही भएर यसमा पनि युज गर्ने एम्प्लिट्युड एसी हो, यसमा पनि एसी नै हो। जिरोको लागि पनि जिरो वानको लागि रिप्रेजेन्ट गर्ने फ्रिक्वेन्सी र जिरोको लागि रिप्रेजेन्ट गर्ने फ्रिक्वेन्सी सेम नै हो, तर दुईटाको फेज चाहिँ कतिले डिफर हुन्छ त? पाई रेडियनले फरक हुन्छ अरे है। त्यही भएर हामी cos 2 pi FCT plus जिरोमा चाहिँ हामी पाइले फरक गरिदिन्छौँ। ल अब बल्ल फरक हुन्छ, दुइटैमा same amplitude, same frequency, but phase फरक हुन्छ कि यसमा चाहिँ। त्यही भएर त नामै फेज सिफ्ट किङ आएको। अहिलेको केसमा के छ? एम्प्लिट्युड सिफ्ट किङमा एम्प्लिट्युड नै फरक थियो नि, हेर त, वानमा AC cos 2 pi FCT अनि जिरोमा जिरो नै रिप्रेजेन्ट गरिरहेको छौँ। सो यसमा त के त? एम्प्लिट्युडै फरक आयो, यहाँ एसी एम्प्लिट्युड छ, यहाँ त एम्प्लिट्युड नै जिरो आयो। त्यही भएर amplitude shift keying, phase amplitude change छ यसमा। यसमा के छ त? दुईटाको फेज चेन्ज हुन्छ, same amplitude, same frequency, but they symbol 1 र जिरो चाहिँ डिफर बाई के हो त? फेज पाई। यसमा यो म्याथमेटिक्समा के प्रब्लम छ कसैलाई? पिएसकेमा एम्प्लिट्युड र फ्रिक्वेन्सी सिम्बल 1 र 0, बाइनरी 1 र 0को एम्प्लिट्युड र फ्रिक्वेन्सी दुइटैमा सेम नै हो, एसी एसी एफसी एफसी नै छ, but they differs by phase. फेजले चाहिँ डिफर हुन्छ कतिले त? 180 डिग्री अथवा पाई रेडियनले चाहिँ एकअर्कासँग डिस्टिङ्क्ट हुन्छ है यो चाहिँ। त्यसमा एउटा यसको पनि हामी सानो इक्जाम्पल हेरौँ अघि जस्तै। सपोज 1 0 1 0 1 1 0 छ फर इक्जाम्पल भने यसलाई हामी पिएसकेमा कसरी रिप्रेजेन्ट गर्छौँ त? है वानलाई, सिम्बल वानलाई एसी कस 2 पाई एफसीटीले रिप्रेजेन्ट गर्छौँ। त्यही भएर हामी यसलाई अघि जस्तै AC cos 2 pi FCT cosine सिग्नलले represent गरेँ। अब सिम्बल जिरो आयो, सिम्बल जिरो आएपछि वानभन्दा फेज डिफरेन्स कतिले हुनुपर्छ? पाइले हुनुपर्छ भन्छौँ नि। अब यो त हाम्रो टु डाइमेन्सनल हो, टु डीमा 180 डिग्री फेज सिफ्ट कसरी देखाउनु त तरिका भन्दाखेरि हेर यहाँ राम्रोसँग हेर है, यहाँ यो पोइन्टमा टर्मिनेट भइरह्यो नि, यहाँबाट सुरु नभइकन यसको ठ्याक्क अपोजिटबाट चाहिँ सिग्नल सुरु हुन्छ कि। अब 180 डिग्री टर्न ओभर चाहिँ जुन फेज सिफ्ट छ, यो जुन पाइ छ, त्यो पाइलाई टु डीमा देखाउने चलन के हो त भन्दाखेरि सपोज सिग्नल यहाँ टर्मिनेट भएको भने यसको ठ्याक्क उल्टोबाट चाहिँ सिग्नल सुरु हुन्छ, यस्तो टाइपको। सेम हेर, फ्रिक्वेन्सी सेम नै हो है, किन त यहाँ एफसी छ, यहाँ पनि एफसी छ, सेम फ्रिक्वेन्सी हो। बट जस्तै केसमा हेर त, टप वानमा के छ? टप साइडमा एउटा, दुईवटा, तिनवटा पिक छ नि। अब यहाँ बटम साइडमा चाहिँ तिनवटा पिक हुन्छ होला, एउटा, दुईवटा, तिनवटा पिक। यसरी गर्ने। यहाँ वानबाट जिरो आउन साथ के गर्नु पर्यो? 180 डिग्रीले टर्न ओभर गराउनु पर्यो। अब फेरि यहाँ हेर त, यहाँ जिरो छ, जिरोबाट वान आउनु पर्यो। वान एक अर्कासँग के छ त? 180 डिग्रीको फेज सिफ्ट छ नि। भनेपछि यहाँ तलतिर छ भने अब फेरि यहाँ माथिबाट सुरु गर्नु पर्यो। ओके, ल यसरी। अब वान आएछ नि त, नो चेन्ज, यो जे छ त्यही नै भइहाल्यो। वानमा त फेज सिफ्ट गर्नै परेन। अब फेरि जिरो आयो नि, यहाँ नभइकन यहाँबाट सुरु गर्नुपर्छ है, यस्तो टाइपको। यो चाहिँ हाम्रो पिएसके सिग्नल। टु डाइमेन्सनलमा हामीले 180 डिग्रीको फेज सिफ्ट देखाउनु भने के हो त? यो पोइन्टलाई नै फ्लिप गरिदिने, यो पोइन्टलाई फ्लिप गरिदिने है, यसरी यो पोइन्ट्सहरूमा। ठिक छ?
Yes.
जुन तिमीले फेज रिभर्सल भनेर पनि गरेको थियो होला नि है, यस्तो किसिमको यसरी पनि देखाउँदा नि हुन्छ है। फेज रिभर्सल भनेर तिमीले जुन एएममा गरेको थियो नि है, जस्तै यहाँबाट सुरु भयो फेज रिभर्सल, यहाँ तल, यहाँबाट अब तल जानु पऱ्यो, नभए यसरी माथि गएको देखाएको थियो होला नि डिएसबिएससीहरूमा। जुन फेज रिभर्सलको कन्सेप्ट नै हो क्या, यसरी देखा पनि हुन्छ, यसरी देखा पनि हुन्छ, एउटै कुरा हो। यहाँ पनि भने के हो त? फेज नै रिभर्स हुने त हो नि, होइन? यहाँ पनि फेज रिभर्स भएको छ, यहाँ पनि फेज रिभर्स भएको छ। सो it's up to, यसरी देखाउँछु कि यसरी देखाउँछु। कुनै बुकमा यसरी रेफरेन्स लिएर देखाउने चलन छ फेज रिभर्स भएको भनेर, कुनैमा चाहिँ यसरी। स्ट्यान्डर्ड चाहिँ यो है फेरि माथिको। ल, this is PSK. PSK just define मात्र गरेको, यसको हामीले फर्दर के पनि गरेका छैनौँ। फर्दर यसको हामीले सोल्युसन के अरे, अघिको जस्तै कन्स्टेलेसन डायग्रामहरू, म्याथमेटिक्स, त्यसपछि यसको हाम्रो जेनेरेसन र रिकभरी अथवा डिटेक्सन चाहिँ हाम्रो बाँकी नै छ। त्यो चाहिँ अब हामी नेक्स्ट क्लासमा गरौँला। ओके, ल अब टेस्टतिर लागौँ।